अधिकांश पालिकाहरूमा चाहिँ कागज डकुमेन्ट पुर्याएर चाहिँ 50% बाँडफाँड गर्ने गर्छन् र कार्यक्रमको पनि बजेट पनि 10 लाख 15 लाख हुन जान्छ। तर यो तपाईँको पालिकामा चाहिँ जम्मा 2 लाखमा यो कार्यक्रम एउटा भव्य रूपले सभ्य रूपले भइराखेको छ।
र बजेट मात्रै 2 लाख छ। प्रमुख कुरा के हो भने निजगढले निजगढ खेलकुद विकास समिति गठन गरेर।
हेलो दर्शकवृन्द, नमस्ते, प्रणाम। अहिले हामी बारा जिल्लाको निजगढ नगरपालिकामा आएका छौँ र यहाँ ब्याकग्राउन्डमा जुन देखिराख्नु भएको छ, यहाँ बालबालिकाहरूलाई प्रायप्रति आकर्षित पार्नको लागि यो खेलकुद कार्यक्रम भइराखेको छ। यो खेलकुद हुनुको पछाडि पनि ठुलो एउटा कहानी नै छ भनौँ न त्यसलाई। हुन त हामी अधिकांश घरमा बालबालिकाले हेर्ने गर्ने गर्छौँ, पब्जी खेलेको, फेसबुक चलाएको, अनलाइन गेम खेलेको, विविध कार्यक्रममा अनलाइनमै फसेको देख्ने गर्छौँ। त्यो कुलतबाट निकाल्नको लागि यहाँका नगर प्रमुखले यो चाहिँ गोल्ड कप आयोजना गरेका छन्। तर यो गोल्ड कप आयोजनाको बजेट तपाईँ सुनेर छक्क पर्न सक्नुहुन्छ। यो जुन खेलकुद भइराखेको छ यसको बजेट मात्र 2 लाख हो। हुन त मधेस प्रदेशको तपाईँ पन्ना पल्टाउनुहुन्छ नि त सामान्य कार्यक्रममा 5 लाख खर्च गर्ने अधिकांश कार्यक्रममा तपाईँ पाउन सक्नुहुन्छ। तर एउटा सामान्य कार्यक्रम यहाँ जुन हेरिराख्नु भएको छ, यदि अरू अन्य पालिकाले गरेको भए यो कार्यक्रममा उनीहरूले 10 लाख 15 लाख जति निष्कासित गरिसकेका हुन्थे र त्यसमा बाँडफाँड पनि हुने गरेको तपाईँ स्पष्ट हेर्नु नै भएको होला। अधिकांश पालिकाहरूमा तपाईँ के पाउन सक्नुहुन्छ भने त्यहाँ पत्र मिलाए बापत 50% पाउने गर्दछ। तर यहाँ हेर्नुहोस्, जम्मा 2 लाखमा कार्यक्रम एकदम उत्कृष्ट सम्पन्न भएको छ। 7 दिनदेखि यो कार्यक्रम आयोजना भइराखेको छ। 2 लाखमा चाहिँ यो कार्यक्रम हुनुको मुख्य कारण चाहिँ के हुन जान्छ त्यो यहाँका नगर प्रमुखसँग हामी बुझ्नेछौँ। तर अधिकांश पालिकाहरूको कार्यक्रममा तपाईँ जाँदाखेरि नेताजीहरूले खादा ओढेको हेर्न सक्नुहुन्छ, तर यहाँ तपाईँ हेर्नुहोस् कसैको काँधमा तपाईँलाई खादा चाहिँ ओढाइएको छैन, सयपत्री फुल चाहिँ ओढाइएको छ। सायद यो पनि कारण हुन सक्छ एउटा कार्यक्रम 2 लाखमा सम्पन्न हुनुको। अब यसै कार्यक्रममा केन्द्रित रहेर हामी यहाँका नगर प्रमुखसँग कुराकानी गर्ने प्रयास गरिराखेका छौँ। सर्वप्रथम उहाँसँग कुरा गर्नु पहिला उहाँलाई कार्यक्रममा हामी स्वागत गरौँ। तपाईँको कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अनि सर, यो मधेस प्रदेशमा हेर्ने गरिन्छ होइन, अधिकांश पालिकाहरूमा चाहिँ कागज डकुमेन्ट पुर्याएर चाहिँ 50% बाँडफाँड गर्ने गर्छन् र कार्यक्रमको पनि बजेट पनि 10 लाख 15 लाख हुन जान्छ। तर यो तपाईँको पालिकामा चाहिँ जम्मा 2 लाखमा यो कार्यक्रम एउटा भव्य रूपले सभ्य रूपले भइराखेको छ। त्यो पनि बालबालिकाहरूलाई प्रायप्रति आकर्षित गर्नको लागि भएको जस्तो हामीले सुन्नमा आएको छ र हेरि पनि राखेका छौँ हामी। अब यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद। पहिलो कुरो त खेलप्रति विशेष गरी विद्यार्थीहरूको, युवाहरूको होइन, खेलप्रति चासो जोगाउनु प्रमुख कुरा हो। पैसा त हिजोको दिनमा फ्रेन्डली म्याच मात्रै पनि हुन्थ्यो, कुनै क्लबले आयोजना गर्दाखेरि त्यहाँ लगानी पनि हुँदैन थियो र त त्यति भव्य भव्य गेम हुन्थ्यो भने अहिले पछिल्लो समय पैसा भएपछि मात्रै खेलकुद हुन्छ भन्ने जुन भाष्य निर्माण गरिएको छ, निजगढको हकमा चाहिँ त्यस्तो हुँदैन। हामी थोरै पैसाले पनि ठुल्ठुलो गेमहरू आयोजना गर्न सक्छौँ। अहिले नै उदाहरणको रूपमा हामीले यो नगर स्तरीय अन्तर्विद्यालय यो कप आयोजना गरेका छौँ। यहाँ भएका सबै विद्यालयहरूले, मावि विद्यालयहरूले भाग लिनुभएको छ र बजेट मात्रै 2 लाख छ। प्रमुख कुरा के हो भने निजगढले निजगढ खेलकुद विकास समिति गठन गरेर योभन्दा अगाडि तेक्वान्दो र अस्ति भर्खरै गत असोजको 10देखि 13सम्म आएको अविरल वर्षाको कारणले दुर्घटनामा परेर निजगढको एकजना होनहार भाइ विकल रेग्मीको निधन भएको थियो। उहाँको स्मृतिमा पनि हामीले नगर स्तरीय जुनियर फुटबल कपको आयोजना गऱ्यौँ। त्यो 13वटा वडाहरू भाग लिनुभएको थियो। त्यसमा जम्मा हामीले 5 लाख खर्च गऱ्यौँ र अहिले यसमा 2 लाख मात्रै छ। मुख्य कुरा चाहिँ के हो भन्दाखेरि अहिले बालबालिकाहरू, युवाहरू फिजिकल गेम भन्दा पनि मोबाइलमा धेरै अल्झिने, मोबाइलको गेमहरूमा धेरै अल्झिने, यसले गर्दाखेरि पढाइमा मात्रै बाधा नपुगेर उहाँहरूको शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्यमा पनि असर परिरहेको जुन अवस्था छ, यसलाई चाहिँ अब पुनः उहाँहरूलाई चाहिँ शारीरिक खेलप्रति आकर्षण गर्नको लागि निजगढले क्रमागत रूपमा आगामी दिनमा त हामीले यी सबै खेलकुदहरूमा बजेट बढाउनेछौँ र खेलको क्षेत्रहरू पनि बढाउनेछौँ। सँगसँगै विशेष गरी फुटबल, भलिबल अनि यो क्रिकेट र तेक्वान्दोको हामीले ऊ नै नियुक्ति गरेर, प्रशिक्षक नै नियुक्ति गरेर ग्रासरुट सञ्चालन गर्नेछौँ र खेल संस्कारको विकास गर्नेछौँ। हामीले तपाईँको भेटरान्स कप पनि गर्छौँ।
विभिन्न क्लबहरू भेटरान्स कपमा भाग लिन जानुहुन्छ, उहाँहरूलाई पनि सपोर्ट गर्छौँ। अनि राष्ट्रपति रनिङ सिल्डमा पनि बारा जिल्लामा निजगढ नगरपालिका फर्स्ट भयो, अस्ति भर्खरै केही दिन अगाडि नै फर्स्ट भएर आयो। परदेशमा आज खेल्न जाँदै हुनुहुन्छ। त्यसकारणले तिनै तहको सरकारले चाहिँ यो अस्पतालमा धेरै लगानी गर्नुभन्दा खेलकुद, योगा, ध्यान, व्यायामहरूमा चाहिँ लगानी गरियो भनेदेखि तपाईँको रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्ने कुरा नै कम गर्नु चाहिँ यो प्रमुख माध्यम भन्ने चाहिँ श्रम संस्कृतिको विकास गर्ने, खेलकुद, शारीरिक व्यायाम, योगा, ध्यानमा चाहिँ लगानी गरियो भनेदेखि निरोगी नागरिक बनाउनको लागि चाहिँ सहयोग पुग्छ भन्ने लाग्छ।
अब जस्तै सर विविध पालिकाहरूको कार्यक्रममा हामी गएका छौँ, हेरेका छौँ होइन, सामान्य सिल्ड खरिदमा उहाँहरू चाहिँ 2.5 लाख रुपियाँ स्वाहा गरिदिनुहुन्छ, तर यहाँ सिल्ड पनि छ अनि म्याच पनि भव्य रूपले भइराखेको छ। यो यति ऊर्जा तपाईँ कहाँबाट लाउनुहुन्छ?
होइन, यो चाहिँ यसो सबैभन्दा पहिलो कुरो यो मैले मात्रै जस लिने भन्दा पनि निजगढमा खेल संस्कारको विकास गर्नको लागि यहाँ भएका विद्यालयहरू, यहाँ भएका खेलकुदका क्लबहरू, अहिले भर्खरै यो खेल सम्पन्न गर्नको लागि निजगढ नगरपालिकाको खेलकुद विकास समिति आयोजक भए पनि यो सम्पूर्ण खेलको व्यवस्थापन चाहिँ निजगढ क्रिकेट क्लब, जसको अध्यक्ष चाहिँ निर्मल सापकोटा भाइ हुनुहुन्छ, उहाँ चाहिँ नगर खेलकुद विकास समितिको सदस्य पनि हुनुहुन्छ। र हामीले आयोजक हामी भए पनि व्यवस्थापकीय पक्ष चाहिँ हामीले फुटबलको एनएफसीलाई दियौँ, त्यसै गरी तेक्वान्दोको हामीले जिल्ला तेक्वान्दो सङ्घलाई दियौँ, त्यसै गरी यो क्रिकेटको उहाँहरूलाई दियौँ र थोरै बजेटमा पनि उहाँहरूले चाहिँ व्यवस्थापन सजिलै व्यवस्थापन गर्न सक्नुहुन्छ। र यो मलाई लाग्छ अन्य पालिकाहरूको हकमा त मैले किन कमेन्ट गर्नु, तर पैसा हामीले थोर बहुत नगद पुरस्कार राखिकन पनि 2 लाख रुपियाँले अब थोर बहुत नपुग भयो भने फेरि हामी प्लस गर्छौँ, तर एकैचोटि धेरै बजेट गर्नको लागि त हामीसँग स्रोत पनि थिएन।
होइन जस्तै हेरिन्छ भने मैले भनेको।
त्यस कारणले गर्दाखेरि मुख्य कुरा चाहिँ लगनशीलता र ऊर्जा अनि खेलप्रतिको आकर्षण नै मुख्य कुरा हो।
अब सर हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, जाँदा जाँदै तपाईँ विद्यार्थीहरूलाई शिक्षा र खेलकुदप्रति के आग्रह गर्न चाहनुहुन्छ?
अब यो खेलकुद, शिक्षा र स्वास्थ्य भन्ने कुरा चाहिँ एक अर्कामा रिलेटेड कुराहरू हुन्। एउटा बच्चाले दिनमा 1-2 घन्टा खेल्यो भने उसको शारीरिक स्वास्थ्यको कारणले गर्दा स्वास्थ्यको फिटनेस त हुन्छ नै, सँगसँगै मानसिक रूपमा पनि ऊ स्वस्थ हुन्छ। किनभने ऊ बेलुका चाँडै सुत्यो भने, टाइममा सुत्यो भने उसको निन्द्रा पनि गहिरो निन्द्रा पर्छ, त्यसकारण बिहान उठ्दाखेरि ऊ रिफ्रेस भएर उठ्छ। तर दिनभरि मोबाइल, रातभरि मोबाइल चलायो भने ऊ राम्रो निन्द्रा पाउन सक्दैन। त्यस कारणले गर्दाखेरि ऊ जब गहिरो निन्द्रा सुत्छ भने भोलिपल्ट उसले रिल्याक्स फिल गर्छ र ऊ जे काम गर्ने हो त्यो काममा उसले फोकस गर्न सक्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण अभिभावक, विद्यार्थी भाइ बहिनीहरू, युवा साथीहरू यो खेलकुदमा अगाडि बढ्नाले गर्दाखेरि विभिन्न कुलतबाट पनि जोगिन सकिन्छ र विद्यालयलाई पनि हामीले विद्यालय स्तरमै यो झट्ट हेर्दाखेरि पढाइको सहायक चाहिँ यो खेलकुद चाहिँ पढाइ पहिला पहिलाको मान्यता के हुन्थ्यो भन्दाखेरि खेलकुद खेलेर पढाइ बिग्रिन्छ भन्ने हुन्थ्यो, त्यो होइन, त्यो विपरीत सोच हो। खेल सँगसँगै पनि उसको मानसिक र शारीरिक स्वास्थ्य विकास हुँदै उसले पढाइमा पनि फोकस गर्न सक्छ। त्यसकारण सबै आम खेलप्रेमी, यहाँ खेलकुद क्लबहरू, विद्यालयहरू, विद्यालयको प्रशासन र अभिभावकहरूलाई र सम्पूर्ण पालिका प्रमुख लगायतका तिनै तहको राज्यलाई पनि खेलप्रति चाहिँ लगानी पनि बढाउनको लागि र सबैले खेल क्षेत्रलाई प्रमोट गर्नको लागि, यसलाई खेलमैत्री वातावरण बनाउनको लागि यो कप जित्नु हार्नु कति प्राइज यसले त्यति ठुलो म्याटर गर्दैन र खेलप्रतिको आकर्षण बढाउनु हामी सबैको साझा कर्तव्य हो। त्यसै गर्नको लागि सबै खेलप्रेमीहरूलाई हार्दिक अनुरोध गर्दछु। सँगसँगै पत्रकार साथीहरूलाई पनि यो खेलको महत्त्वको बारेमा तपाईँहरूले लेख्ने मिडिया मार्फत प्रचार गर्नको लागि पनि अनुरोध गर्दछु।
समय दिनुभएको भएकोमा धन्यवाद।
ल, तपाईँको मिडिया मार्फत SLF तपाईँको मिडिया मार्फत चाहिँ हामीले आफ्ना कुराहरू राख्न पायौँ, यसको लागि सम्पूर्ण मिडिया परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द सुन्नुभयो, थोरै बजेटमा पनि यदि मान्छेमा चाह हुन्छ नि, थोरै बजेटमा पनि धेरै कार्यक्रम चाहिँ आयोजना गर्न सकिन्छ, जसको जल्दो उदाहरण चाहिँ तपाईँ यहाँबाट सुन्नै सक्नुभयो मेयरज्यूबाट। हुन त मान्छेहरूमा इच्छा र जागर भयो भने धेरै कुरा गर्न सकिन्छ। जस्तै उहाँले बताउनु भयो एउटा चाहिँ निजगढ क्रिकेट क्लबका भाइ हुनुहुन्छ, उहाँकै यो पृथक प्रयासबाट चाहिँ यो कार्यक्रम आयोजना भएको हो। उहाँले नै बारम्बार नगर प्रमुखलाई आग्रह गरी गरी उहाँले चाहिँ कार्यक्रम बालबालिकाहरूको लागि सार्वजनिक गराउन सफल हुनुभयो। यति भन्दै कार्यक्रमबाट हामी बिदा लिन्छौँ। तबसम्म तपाईँ हेरिराख्नुहोला एसएलएफ खबर।